सांस्कृतिक महोत्सव जुन चाहिँ गोर्खा उन्नयन परिषद अध्यक्ष प्रेम तामाङद्वारा यस जुन चाहिँ राजगढको खेल मैदानमा भएको छ र के भन्न चाहनुहुन्छ, के देख्नुभएछ, गोर्खाको जनमेलाहरू कति भएको छ, के भन्न चाहनुहुन्छ?
আমাৰ মাজত আহি উপস্থিত হৈছে অৰ্চিত ভট্টাচাৰ্য, হয়নে? তেখেতে এটি গীত পৰিৱেশন কৰিব। গতিকে মই তেখেতলৈ
एकदमै राम्रो, बहुत राम्रो भएको छ।
গীত পৰিৱেশন কৰিবলৈ মই
यो गोर्खा महोत्सव 2026 सायद असममा तेस्रोचोटि हुँदैछ। यो प्रेम तामाङको अध्यक्षतामा यो दोस्रोचोटि र साह्रै खुसी लागेको छ। यहाँ जति पनि जमघट भएको छ, हिजोको जुन जमघट देखियो धेरै छ र आज रोहित सुरान आउनाले गर्दाखेरि अहिले समागम बढिरहेको छ र साँझसम्ममा सायदै भर्ती नै हुन सक्छन्। र हामी सम्पूर्ण असमवासीलाई आह्वान गर्न चाहन्छौँ, हाम्रो कला संस्कृति, हाम्रो धरोहर, हाम्रो जातिको जति पनि कलाहरू छ, हाम्रो यस्ता फेस्टिभल मार्फत हामीले प्रदर्शन गरिरहेका छौँ। गर्ने हाम्रो जुन क्षमता छ, जति पनि हामीहरूले सकेका छौँ गरिरहेका छौँ र भविष्यको दिनमा अझै राम्रो हुन्छ। र अहिले एउटा जिडिसीले नयाँ पदक्षेप लिएको छ, वर्ल्ड रेकर्ड हिसाबले हामीहरूको मारुनी नृत्यलाई प्रदर्शन गर्ने एउटा पदक्षेप लिएको छ। र हिजो हाम्रो यहाँ हजुरहरूले देख्नुभयो, 1100 लगभग एउटा समूहमा मारुनी नृत्य प्रदर्शन भएको छ र आउँदा दिनमा 11,000लाई लिएर मारुनी नृत्य प्रदर्शन गर्ने एउटा जमर्को गरिरहेको छ। र सबैलाई धेरै धेरै धन्यवाद छ, सम्पूर्ण असमेली गोर्खा दाजुभाइलाई धेरै धेरै धन्यवाद छ। साथै हजुरहरू सोसियल मिडियाको मार्फत गाउँ गाउँमा बसेर सबैजनाले हेरिराख्नु भएको छ यस्तो एउटा महान अनुष्ठान। यो अनुष्ठानमा उपभोग गर्न पाउँदा आफूलाई खुसी अनुभव भएको छ। धन्यवाद।
र तपाईँ साथै असम कलाकार सङ्घको मूल सचिवको हैसियतले गोर्खा उन्नयन परिषदको अध्यक्षले गरेको कार्यपन्थाहरूलाई के भन्न चाहनुहुन्छ, कसरी उहाँलाई सराहनीय?
एकदम राम्रो छ, एकदम राम्रो छ। उहाँको पहल, उहाँको जुन कार्यशैली छ, जुन दक्षता छ, बहुत राम्रो छ। उहाँले हामीसँग यस विषयमा सम्पूर्ण डिस्कस गरिराख्नु भएको छ, कसरी गर्ने, आउँदा दिनहरूमा हामीहरूले हाम्रा कलाकारहरूलाई, असममा जन्मेका कलाकारहरूलाई हामीहरूले कसरी एउटा प्रतिष्ठित कलाकार बनाउने, कसरी राम्रो रङ्गमञ्च दिने, त्यस विषयमा असम गोर्खा कलाकार सङ्घको साथसाथ गोर्खा उन्नयन परिषदको एउटा हातेमालो लिएर काम चलिरहेको छ। उहाँसँग हाम्रो यस विषयमा चर्चा पनि भइरहेको छ र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ, भविष्यको दिनमा कलाकारहरूको लागि उहाँले केही एउटा राम्रो पदक्षेप लिने विचार गर्दै हुनुहुन्छ।
र विभिन्न समयमा देखा जान्छ गोर्खा उन्नयन परिषदको अध्यक्षमाथि आक्रमण, विभिन्न सोसल सामाजिक सञ्जालहरूमा आक्रमण भइरहेको छ, कता कता आरटिआईहरूको सामाजिक गतिविधिहरू पनि देख्न पाइन्छ, के भन्न चाहनुहुन्छ यसलाई लिएर?
हजुर, होइन, हेर्नुहोस्, अब जसले कार्य गर्छ त्यसलाई खुट्टा तान्ने हाम्रो त गोर्खा जातिमा विशेष गरी त्यस्तो छँदैछ। कार्य गर्ने मान्छेलाई मात्रै मान्छेले भन्छ, कोही घरमा बसिरहेछ भने त्यसलाई कसैले पनि टोकस्दैन। तर उहाँले एउटा कार्य गर्दै हुनुहुन्छ र कतिपयलाई सायद पसन्द गएको छैन, त्यो अलग कुरा हो। जसले गर्दैछ उहाँलाई मात्रै थाहा छ कति परिश्रम हुँदैछ। जसले गर्नु भएको छैन अथवा जसले पनि उहाँलाई यो विषय लिएर अलिकति वितर्कित भावे मन्तव्य दिइराख्नु भएको छ, उहाँहरूलाई पनि हामी सुझाव दिन चाहन्छौँ, आउनुहोस् हामी सबैजना मिलेर कसरी हुन्छ हाम्रो असमेली गोर्खाहरूलाई एक मुष्टमा बाँधेर एउटा राम्रो समाजको निर्माण गरौँ, त्यही भन्न चाहन्छु।
र साथै तपाईँले सांस्कृतिक दिशामा आफ्नो जीवन,
আমাৰ
हजुर,
समस्त जीवन यो सांस्कृतिक दिशामा त्याग गर्नुभएको छ।
ভাইটিৰ কাৰণে এবাৰ জোৰদাৰ হাত চাপৰি হ'ব লাগে, ভাল লাগে নাই আপোনালোক?
असमको विभिन्न प्रान्तमा तपाईँले विभिन्न नृत्यहरू होस् वा विभिन्न कर्मशालाहरूमा गएर तपाईँले प्रशिक्षण दिनुहुन्छ र के भन्न चाहनुहुन्छ, आउने प्रजन्महरूलाई के आह्वान गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
ইমান হাই স্কুলত গাইছে আমাৰ মৰমৰ ভাৰ্গৱ জুবিন দা। আজি আমাৰ মাজত নাই যদিও আমাৰ ভাইটি জুবিন দাৰ গায়ক গীতটি ইমান সুন্দৰকৈ গাবলৈ চেষ্টা কৰিছে, ইমান সুন্দৰ গীত
आउने प्रजन्महरूलाई हामी असम गोर्खा कलाकार सङ्घको तर्फबाट एउटै आह्वान गर्न चाहन्छौँ। हेर्नु, हाम्रो विशेष गरी प्रशिक्षण गर्न जाँदा हामीहरूले वाद्यवादनमा धेरै कमी कमजोरीहरू हामीहरूले देखेका छौँ।
গতিকে গাবলৈ ইমান এই মঞ্চৰ পৰা আমাৰ ভাইটিক উজ্জ্বল ভৱিষ্যতৰ কামনা কৰিছোঁ আগত গীতবোৰত তেওঁ
आज यहाँ हामीहरूले मादल वादनहरूको एउटा प्रशिक्षण चलेको छ। त्यो मादल वादनमा हाम्रा लगभग यस्तो एउटा महोत्सवमा कम्ती पनि 100जनाबाट 150जना हुनुपर्थ्यो, तर आज हामीहरू कतै कतै दुखित छौँ।
আমাৰ অসমৰ পৰা আমাৰ জুবিন দাৰ নিচিনাকৈ এজন উজ্জ্বল নক্ষত্ৰ হৈ জিলিকিবলৈ আগবাঢ়ি যাওক, তাৰে কামনা কৰিছোঁ।
सायद हाम्रो भाइ बहिनीहरूको कमी हो या अभिभावकको कमी हो, हामी भन्न सक्दैनौँ। तर पनि हामी आह्वान गर्न चाहन्छौँ सम्पूर्ण असमवासी गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई, आउँदा दिनमा हाम्रो कला संस्कृतिको लागि हामी प्रशिक्षण दिनमा तयार छौँ। हजुरहरू अघि बढेर आउनुहोस्, हाम्रो संस्कृतिलाई हामी सर्वोच्च शिखरमा लिएर जानेछौँ। बाँसुरी वादन भयो, मादल वादन भयो, हाम्रो सारङ्गी भयो, सनाई भयो, डमा भयो, टेम्को भयो, जति पनि हाम्रा लोकवाद्यहरू छन् ती लोकवाद्यहरू हामीहरूले आउँदा दिनमा प्रशिक्षण गर्ने एउटा पहल चलिरहेका छौँ र त्यसको लागि जिडिसीले पनि नेतृत्व लिँदै हुनुहुन्छ। साथै असम नेपाली साहित्य सभासँग पनि हाम्रो यस विषयमा चर्चा हुँदैछ। उहाँहरूले पनि यस विषयमा अलिकति ठोस कदम चाल्ने एउटा निर्णय लिइराख्नु भएको छ र हामी जति पनि जातीय सङ्गठनहरू छौँ सबै समूहमा भेला भएर यस विषयमा डिस्कस गरेर चर्चा गरेर हामी आउँदा दिनमा मादल वादन, सारङ्गी, सनाई बाँसुरी, यी सम्पूर्ण वादनहरूमा हामीले प्रशिक्षण दिने एउटा जमर्को गरिरहेका छौँ। धन्यवाद।